दर्शकवृन्द नमस्कार, म डाकमान राई। यहाँहरूलाई थाहा छँदैछ यतिखेर निर्वाचन लागेको छ देशलाई नै र हामीलाई पनि लागेको छ, उम्मेद्वारलाई पनि लागेको छ, आम मतदातालाई लागेको छ, समग्रमा देशलाई नै निर्वाचन लागेको छ। यो निर्वाचनका सन्दर्भमा यतिखेर हामी झापा 5मा छौँ, जसले हामी प्रतिनिधि सभा निर्वाचन 2082 को इपी सेन्टरका रूपमा हेरिएको छ। यो इपी सेन्टर यस कारण कि उम्मेद्वार बीचको बलियो प्रतिस्पर्धाका आधारमा धेरै चर्चा र चासोका साथ हेरिएको छ। यही निर्वाचन ग्राउन्डमा प्रतिस्पर्धाका निम्ति उत्रिनु भएका एकजना उम्मेद्वारसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार रञ्जित तामाङ। उहाँ युवा उम्मेद्वार हुनुहुन्छ र उहाँ यो ब्याटल ग्राउन्डमा कसरी उत्रिनु भएको छ, उहाँको तयारी के छ, उहाँको रणनीति के छ, उहाँको एजेन्डा के छ, यिनै विषयमा समग्रमा छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यतिखेर निर्वाचन लागेको छ देशलाई नै, तपाईँलाई पनि निर्वाचन नलाग्ने कुरा भएन। तपाईँ घर दैलोमा हुनुहुन्छ। घर दैलोका क्रममा जनता के भनिरहेका छन् र तपाईँ के जवाफ दिइराख्नु भएको छ?
सबभन्दा पहिलो कुरा त यसपटकको मतदाता असाध्यै चेतनशील, जागरुक छ र यो विशिष्ट समयमा भएको चुनाव भएको हुनाले हरेक उम्मेद्वारले के एजेन्डा र मुद्दा बोकेको छ, नवपुस्ताको एजेन्डा र मुद्दामाथि उसको के विचार छ, घोषणापत्रमा के लेखेको छ, जवाबदेहिता उसको कस्तो छ, अनि त्यस पछाडि भ्रष्टाचार र कुशासनको बारेमा उसको कस्तो प्रतिबद्धता छ, अनि त्यो बारेमा उसको प्रतिबद्धता र उसको जीवन पद्धतिको बारेमा कतिको मेल बेमेल छ भन्ने कुरा मतदाताको चासोको विषय छ। स्थानीय मुद्दाहरू खास गरी किसानहरूको मुद्दा, भूमिहीनहरूको मुद्दा, सुकुम्बासीहरूको मुद्दा, मजदुरहरूको मुद्दा, शिक्षा, स्वास्थ्य अनि त्योभन्दा धेरै विदेशीका युवाहरू र अहिले अध्ययन गर्दै गरेका युवाहरूको बारेमा के योजना छ अनि विकास समृद्धि सम्बन्धी तपाईँको दृष्टिकोण के छ? तपाईँहरू चुनावमा भोट माग्ने बेलामा घर दैलोमा नमस्कार गर्दै आउनुहुन्छ, जितेर गइसके पछाडि तपाईँहरू चाहिँ हराउनुहुन्छ, भेटिँदैन भन्ने प्रकारको जनताको गुनासो छ। तपाईँहरूलाई पटक पटक भोट हाल्यो तर हाम्रो गाउँ बनेन, हाम्रो ठाउँ बनेन भन्ने प्रकारका गुनासोहरू छन्। र म चाहिँ यसपटक अब गत भदौ 23 र 24 गते पछाडिको राजनीतिक च्याप्टर नयाँ हो। त्यो नयाँ राजनीतिक च्याप्टर अनुसार हामी अहिले चुनावमा गइरहेका छौँ र यो चुनावले चाहिँ नीति निर्माण खास गरी नवपुस्ताले उठाएको मर्म र भावनालाई बढी सम्बोधन गर्ने कुरा हो र त्यसबारेमा मेरो आफ्नो पूर्ण प्रतिबद्धता छ भनेर मतदातालाई आफ्ना कुराहरू राखेर गइरहेको छु।
तपाईँको निर्वाचन क्षेत्रमै केन्द्रित हुनुपर्दाखेरि तपाईँको निर्वाचन क्षेत्र झापा 5 को चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ के देख्नुहुन्छ यहाँले?
यहाँको सबभन्दा ठुलो समस्या भनेको चाहिँ किसान र भूमिहीन सुकुम्बासीहरूको समस्या हो सबैभन्दा ठुलो। त्योदेखि बाहेक अरू त अब यत्रतत्र छँदैछ। अब यहाँ खानेपानीको समस्या छ, कतिपय ठाउँहरूमा बाटोघाटो पुल पुलेसाको चाहिँ समस्याहरू छ, शिक्षाको, स्वास्थ्यको, रोजगारको, असन्तुलित विकासको, कतिपय खेल मैदानहरूको समस्याहरू छन्।
तपाईँले भन्नुभयो खास गरी यहाँको मुख्य समस्या सुकुम्बासी भूमिहीनहरूको भनेर, उहाँहरूको त्यो समस्या समाधानका निम्ति यहाँको ठोस योजनाबारे थोरै भनिदिनुहोस्।
मैले यस्तो भनेको छु, जस्तो मैले चाहिँ यो निर्वाचनको निम्ति भनेर मेरो भिजन पेपर मैले सार्वजनिक गरेको छु। त्यसमा चाहिँ झापा 5, 7 भिजन, 35 मिसन, 21 लक्ष्य र गौरवका 170 आयोजना भनेर 5 वर्षको समय अवधि लागि र त्यसमा अर्को पक्ष चाहिँ राजनीतिक प्रतिबद्धता भनेर राजनीतिक प्रतिबद्धतालाई राखेको छु। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ मैले कानुन निर्माण गरेर खास गरी प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचार विरुद्ध 46 पछाडिको छानबिन लगायतका कुराहरूलाई केन्द्रमा राखेर विकास निर्माण र पारदर्शी शासन प्रणालीको बारेमा मैले चाहिँ आफ्ना धारणाहरू त्यसमा सार्वजनिक गरेको छु।
तपाईँ चाहिँ यस्तो निर्वाचन क्षेत्रको उम्मेदवार हुनुहुन्छ जुन निर्वाचन क्षेत्रलाई यो आम निर्वाचन 2082कै इपिसेन्टरका रूपमा हेरिएको छ। झापा 5लाई मैले अघि पृष्ठभूमिमा पनि भने होइन, मुख्य गरी उम्मेदवारकै कारण, जो उम्मेदवारकै कारण फेरि यहाँ अलिकति ओझेलमा पर्नु हो कि जस्तो आभास पनि भइरहेको छ समग्रमा होइन। मैले कुरा गर्दैछु एमाले अध्यक्ष केपी शर्मा ओली र राजसभाका वरिष्ठ नेता बालेन शाह बीचको मुख्य प्रतिस्पर्धाका बीच यहाँहरू अलिकति ओझेलमा पर्नु भएको हो कि भन्ने आम भान भइरहेको छ। तपाईँलाई जित्छु भन्ने कन्फिडेन्स कति छ?
यस्तो छ, अब यो म चाहिँ यहाँको भूगोलको चाहिँ उम्मेदवार हुँ होइन, म गुगलको होइन। म यहाँको स्थायी मतदाता र बसोबास गरेको व्यक्ति पनि हुँ। फागुन 21 गते धेरै उम्मेदवारहरू भोट हाल्न आफ्नो क्षेत्रमा जानुहुन्छ, म यही क्षेत्रमा भोट हाल्छु। त्यो दृष्टिकोणबाट हेर्दाखेरि यहाँको मतदाताहरूले बाँच्दाको जन्ती र मर्दाको मलामी खोजेको छ। त्यो म हिजो पनि हुँ, आज पनि हो र भोलि पनि हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि यहाँको मतदाताले मलाई विश्वास गर्नुहुन्छ, मलाई मत दिनुहुन्छ, जिताउनुहुन्छ भन्ने कुरामा म पुरा विश्वस्त छु।
मुख्य प्रतिस्पर्धीका रूपमा चाहिँ कसलाई हेर्नु भएको छ?
अब यस्तो भनौँ, अहिले माहौलको हिसाबले बालेनजी, सङ्गठनात्मक को हिसाबले हेर्दाखेरि केपी ओली भन्दा अब अहिले यही भनेर भन्न सकिँदैन, तर अहिलेको नयाँ परिस्थितिलाई हेर्दाखेरि बालेनजी र मेरो नै प्रतिस्पर्धा जस्तो म देख्छु।
घोषणापत्रमा यहाँहरूले वैदेशिक हस्तक्षेप बढेको भनेर जोडका साथ भन्नुभएको छ। त्यो वैदेशिक हस्तक्षेप भनेको ठ्याक्कै कुन र कस्तो हस्तक्षेप हो?
यस्तो छ, कस्तो भने पछिल्लो समय नवपुस्ताहरूको विद्रोह पछाडि चाहिँ मुलुकको राष्ट्रियता र स्वाधीनताको बारेमा अनेकौँ विषयहरू आइरहेका छन्। जस्तो कतिपय नवपुस्ताका नेताहरूले नै पर्सनल्ली मसँग भेट्ने क्रममा नै मलाई पनि सुनाइरहेका थिए कि कतिपय एम्बेसीहरूसँगका मिटिङहरू, छलफलहरू, इन्ट्रेस्टहरूका कुराहरू थिए। म ट्याक्कै तथ्यका साथ त म भन्दिनँ, तर पनि देशको राजनीतिक अस्थिरताको बिचमा विश्व राजनीतिको कतिपय स्वार्थहरू जोडिने कुराहरू यो वा त्यो आधारबाट नहोस् भन्ने म चाहन्छु। तर यो काहीँ न काहीँ अलिअलि जोडिएको छ भन्ने कुरा चाहिँ एक प्रकारको सन्देहात्मक हाम्रो बुझाइ छ। त्यो हिसाबमा चाहिँ राष्ट्रियता र स्वाधीनताको कुरालाई अलिकति बढी हामीले हाइलाइट गरेको हो। किनभने देशको राष्ट्रियता अथवा देशको स्वाधीनता हाम्रो चाहिँ कहिले पनि पराधीन हुन सकेन, पराधीन भएको छैन। तर एउटा विशिष्ट राजनीतिक अवस्थामा त्यो हुन पुग्यो भने त्यसले मुलुकलाई राम्रो गर्दैन भन्ने हिसाबमा हामीले चाहिँ देशको सङ्क्रमणकालीन समयमा कतिपय चलखेलहरूको बारेमा चाहिँ त्यो कुरा राखेको हो।
अलिकति कुनै दलहरूप्रति अलिकति बढी लक्षित हो यो?
त्यस्तो पनि नभनौँ, तर मात्रै यति कुरा हो कि यो वा त्यो आधारबाट राष्ट्रियता र स्वाधीनताको विरुद्धमा गतिविधि नहोस् भन्ने कुरामा हाम्रो खबरदारी हो त्यो।
यहाँहरूले घोषणापत्र मार्फत सार्वजनिक पदमा भएका सबै पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने कुरा पनि गर्नुभएको छ। यो कति व्यावहारिक छ?
यो व्यवहारिक छ र यो गर्नु नै पर्छ, यो सम्भव छ। र जनतासँग हामीले पारदर्शिताको कुरा गरेका छौँ, राजनीतिक नेतृत्व जवाफदेही र जिम्मेवार हुनुपर्छ भनेका छौँ। त्यसमा पनि सबभन्दा धेरै राजनीतिक नेतृत्वमाथि आम मतदाताको, आम जनताको प्रश्न छ, जीवनशैलीमाथि प्रश्न छ। अनि जनताको जीवनस्तर र राजनीतिक नेतृत्वमा भएका जीवनस्तर, राजनीतिक नेतृत्वको जीवनस्तरको बिचमा धेरै ठुलो भिन्नता छ भन्ने हिसाबमा आम मतदाताले त्यो दूरी नापिरहेको छ। त्यो हिसाबमा पनि सबै राजनीतिक नेतृत्व पारदर्शी बन्नको लागि त्यो गर्नु आवश्यक छ।
आफ्नै पार्टीका शीर्ष नेताहरू, आफ्नै पार्टी सम्बद्ध व्यक्तिहरू पर्नुभयो भने उहाँहरूबाट छानबिन सुरुवात गर्न तयार हुनुहुन्छ यहाँहरू?
अनि त्यो त हामी विगतमा पनि भएकै हो होइन। हिजो प्रचण्ड नेतृत्वको सरकारको समयमा पनि पार्टीभित्र पनि बाहिर पनि हामीले त्यो सबै गर्न तयार भएकै हो, गरेकै हो। त्यो हिसाबमा हाम्रोमा पर्दाखेरि तयार नहुने, अरूकोमा पर्दा तयार हुने भन्ने कुरै भएन। यो सबैतिर हुनुपर्छ, सर्वव्यापी हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। त्यसमा हाम्रो जोसुकै तानिन्छ अथवा जोडिन्छ भने पनि त्यो कुरामा हाम्रो यो वा त्यो भन्ने कुरामा भेदभाव हुँदैन, छैन।
हस्, यहाँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।